छोरी सिन्जीको होइन, यो उसो गुम्बातिर चल्ने लाइन हो यो। के भयो, के जाति पो हिँड्नु जाउँ अरे ल रुन पो थाल्छु त्यो त भिडियो अन गरेको बित्तिकै। ल स्वागत गरेँ नि।
स्वागत।
छोरी चाहिँ रुन थालेछ। हेलो नमस्ते, हाम्रो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामी निसिनी पोरी जान लागेको हो। के लिन जान लागेको चाहिँ थाहा छैन, यतिकै डुल्न गएको। स्टेसन वरिपरि यसो नेपाली पसलहरू, कपडा पसलहरू छ। एक ठाउँ चाहिँ पहिला म गएको ठाउँ पनि छ, अनि त्यहाँ चाहिँ गएर कपडा हेरेर मन परे ल्याउने भनेर निस्केको छौँ। छोरी चाहिँ यही निम्बैबाट खोजेर रुन थालेको छ। के गर्ने हो छोरी, के गर्ने हो? हाम्रो भिडियो हेर्दै गर्नु होला। भ्लग त बनाएको अल्छी लागिरहेछ। सुन्यो खोजेको। हामी चाहिँ निसिनी परीको ट्याक्सीमा निस्केर बाटो बिर्सेर अनि यता रुमाल लिँदैछौँ। यो मान्छे र मेरो चाहिँ झगडा पर्छ कुहीँ कुहीँ। जाने चाहिँ कता हो थाहा छैन, यता बेता नि छैन, यताबाट जाने बाटो नि तुरिएको छ, यता बेता छैन त। बिजोग रमाइलो छ। जिन्दगी सरर मोटरसाइकलमा, जिन्दगी त सरर चलिरहेछ, तर बाटो चाहिँ भोलि आयो भोलै भएको छ। मान्छे आएछ क्या, रित्तै आएछ, मान्छे आएछ। हामी चाहिँ नेपाली पसल पुगेर पनि कपडाहरू किनेर पनि निस्किसकेका छौँ। यता छोरी निदाइरहेको छ, पापा छोरी यता हुनुहुन्छ, म यता छु। के के किन्यो भनेर चाहिँ घर गएर अनि भिडियो बनाउँछु, देखाउँछु। अघि त्यहाँ चाहिँ कपडाहरू यताउता हेर्दा हेर्दा भिडियो खिच्न पनि बिर्सेछ, अनि त्यही भएर भर्खर सम्झेर निस्केपछि आधी बाटो आएपछि चाहिँ सम्झेर अनि फेरि कन्टिन्यू गर्न थालेको। परी स्टेसन यहाँबाट सिधै जान्छ, यतातिर नियोङ्गो गएको पनि रहेछ। स्टुडेन्टहरू अघि टन्नै देखेको थियो, नेपालीहरू चाहिँ देखेन, अरू अरू देशकोहरू चाहिँ टन्नै हुँदो रहेछ। अनि अब यहाँबाट 5-7 मिनट लाग्छ होला स्टेसन पुग्नलाई। कतै खानेकुरा खाने ठाउँ छ भने चाहिँ खानेकुरा खाएर जाउँ कि भनेको, अलिअलि भोक पनि लागेको छ। सिधै गयो भने पुग्न त पुग्छ, सिधै गयो भने पुग्छ, तर अघि ऊ त्यहाँबाट यता भित्र छिरेर आएको नि त। अनि गएर एकछिन निप्पोरी स्टेसन वरिपरि घुम्ने हो क्या? घुमेर नै के गर्नु भन्ने हो खासमा चाहिँ, घुमेर नै के गर्नु भन्ने। अब यो मान्छेले म कहाँ ठोक्यो भनेर क्यान पो कत्रो कुत्रो गरिरहेको रहेछ। यस्ता हुन्छ मान्छेहरू, यस्ता बेइमानी हुन्छ मान्छेहरू कि के भन्नु। ऊ यहाँ पनि रहेछ एउटा रेस्टुरेन्ट, ओहो खानेकुरा रहेछ। हामी चाहिँ अघि बाटो आएको भन्दा सिधा नआएर अर्कै बाटो आएको छौँ। अब कहाँ पुगेर कता जाने हो भन्ने कुरा हामीलाई थाहा छैन। औ त्यता आउनु छिन्चाउ रे, भेटनामी रेस्टुरेन्ट होला है छिन्चाउ भनेको है, भेटनामी त हो नि। छिन्चाउ भनेको छ। ओरिजिन किचन हो कि यहाँबाट गएको? के त होइन होला, हो कि बा यही हो? अँ यता हो।
यो चाहिँ आँखा फेरि पाउँछ सिक्किममा छ।
अँ यहाँ त हुँदैन, बस्नु अप्ठ्यारो हुन्छ त यस्तोमा। यहाँ त ट्रेन पनि भित्रभित्र पाउँदो रहेछ त अनि।
उताको छुट्टै ऊ भयो लाइन भयो, के अरे के के लाइन, के अरे के लाइन त्यसलाई के लाइन भन्छ, यामासेन लाइन छुट्टै छ, उयो लाइन तल यामासेन लाइन होला, छुट्टै लाइन छ। स्काई लाइन माथि भयो,
खतरा कतिवटा लिक हो, टन्नै छ है लिक त, ट्रेनको लिक त यतापट्टि नै रहेछ त, यहाँ पनि रहेछ।
माथि निको तन्निने लाइन होला त।
अँ माथि चाहिँ होला,
यामत लाइन छ, लाइन छुट्टै छ।
यहाँ पनि त्यो आयो त नि त्यही साइडमा। जो बानसेन छ क्या अर्को, अघिको चाहिँ जो बानसेन होला नि त।
त्यहाँको चाहिँ ट्रेन नआउँदो रहेछ, ऊ आयो। यो चाहिँ
ओहो त्यहाँ ट्रेनको फोटोहरू पनि छ। आयो अर्को नि।
यो त ऊ होला नि, यो त सोनाम सिन्चेल लाइन होला होइन।
सोने सिन्जेको होइन यो, उसो गुम्बातिर चल्ने लाइन हो यो। के भयो, के जाति पो हिँड्नु जाउँ। हामी चाहिँ यहाँबाट घुम्न घर नगएर यहाँ नजिकमा एउटा सानो पार्क रहेछ, त्यो पार्कमा घुम्न गएर अनि मात्रै घर फर्क्यौँ भनेर नि एकि पुगेर पनि फेरि फर्केर यता आइरहेछौँ। यहाँ छोरी भुस भुस निदाइरहेछ, यहाँ अप्ठ्यारो गरी सुतिरहेको छ। यी यहाँ हेर्न सक्नुहुन्छ, हेर्दाखेरि चाहिँ पार्क जस्तो देखिन्छ, तर यो चाहिँ जापानको च्यान गाडी हो। मान्छेहरूको अस्थि ल्याएर यस्तोमा चाहिँ राखेर अनि उसको नाममा चाहिँ फुल चढाउने के के गर्ने गरिरहेको हुन्छ बेला बेला। त्यही चढाउनलाई यहाँ फुल पनि छ, सेभेनले खासै फुल बेच्दैन, त्यही च्यान घारी भएको बढीले फुल पनि राखेछ। त्यो टुरिस्टहरू टन्नै घुम्दो रहेछ हौ है, त्यही पार्क जानलाई हो क्या मान्छेहरू, यस्तो लाइन छ नि त, सिधै हो। यो त पुरानो
के पुरानो
यो ऊ पनि त्यसको खप्पो त च्यान डाँडै रहेछ यहाँ पनि। होइन म त टुपी मात्रै हेरेँ नि त, भित्र हेरिनँ नि त। पुरानो मन्दिर रहेछ क्या भन्न लागेको त च्यान डाँडै पो रहेछ। कति राम्रो गाडी हेर्नु न, गुम्बाको रहेछ, गुम्बाको गाडी रहेछ। एउटा कुरेनी दिदी बाहिरै बसेर बुक पढ्दैछ। ओहो यहाँ त उसहरू पो रहेछ, जस्ट लुकिङ ओके रे, जस्ट लुकिङ ओके भन। दाइजोबु देश मात्रै खा भन्छ, हात त्यस्तो छ। ऊ ह्यान्डमेड यस्तो राम्रो राम्रो बेचेछ। टोपी किन्न क्या एउटा, कस्तो पुरानो डिजाइनको छ है। हामी चाहिँ अब यहाँभित्र घुम्न जान आएको छौँ। कस्तो खतरा रहेछ त मोटो यहाँ त। हामीले नसोचेको ठाउँमा आएको नि, यत्रो विदेशी घुम्न आउँदो रहेछ। आमाले के हेर्दैछ हौ?
हात ठाउँ
ए हो र, हात हेराउनु पर्छ क्या?
कहिले
किन
भएको हातमा भएको सब पनि सब उडेको जहाँ पनि जहाँ पनि हातमा।
हो र? अचम्मको पसल पो आयो त मोटो, पुरानो सहर जस्तो लाग्यो है मोटो। यिनीहरू सबै खानेकुरा बोकेर गइरहेछ मोटो, हामी पनि किन्दै जाउँ न यतातिर। उता पुगेपछि भोक लाग्छ होला क्या। हातमा लाउने ब्यान्डहरू पनि रहेछ है। यहाँको पुरानो जस्तो लाग्यो मलाई, थाहा छ।
चपस्टिकहरू लिनु।
नेपालमा मागिसक्यो। नेपालमा है ऊ के छ नि, उनीहरूले नेपाली भइसक्यो कुदेर होइन जापानमा है, त्यस्तो केही नगर्ने कि।
भित्र खाने ठाउँ रहेछ, टन्नै मान्छेहरू रहेछ। स्मोकिङ एरिया रे, स्मोकिङ यहाँ लेखेको एरिया मात्रै खान्छ मान्छेहरूले। यहाँ के को पसल छ फेरि यहाँ? होइ होइ, तरकारी पसल पो रहेछ यहाँ त। के को पसल? यहाँ खाने तरकारी के छ? छैन। महँगो भइहाल्छ नि यस्तै एरियामा, सस्तो होला र हामी सोच्नै सक्दैन। हामी चाहिँ हिँड्दा हिँड्दै यहाँ कस्तो राम्रो फुल देखेँ रोडको छेउमा, अनि त्यही भएर फुलको यस्तो राम्रो फुलेको हाम्रो नेपालमा पनि हुन्छ यस्तो, हाम्रो गाउँतिर छ, तर यो कलर होइन कि यस्तो कलरमा हुन्छ हाम्रोतिर। आएको अखेटा अखेटा रहेछ घुम्ने ठाउँ, ठुलो एरिया देखाएको मात्रै खासै छैन रहेछ, एरिया ठुलो होइन रहेछ। बुढो बसेर खान थाल्यो, यति मात्रै रहेछ त्यसको बाद। तर एक राउन्ड घुम्न चाहिँ मिल्ने रहेछ है परेबाट।
कमल फुल फुल्यो
कमल फुल फुलेपछि चाहिँ राम्रो देख्दो रहेछ। अँ है, कमल फुल रहेछ। यहाँ चाहिँ अखेटा अखेटा रहेछ, त्यही भएर पापा छोरी चाहिँ खुल्टिङ खुल्टिङ गर्दै हिँड्दै हुनुहुन्छ।
आबै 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 बोतल के बच्चा त्यसो कस्तो कालो क्याटफिस जस्तो माछा रहेछ, तर सानो सानो हेर्नु
माछा रहेछ? ए हो रहेछ है। माछा पनि रहेछ। अब टुप्लोको मेरो फोन झऱ्यो भने कमल फुल चाहिँ टन्नै रहेछ, तर फुलेकै रहेनछ।
माया खानेतिर माया सानो खाने चाहिँ भर्खर भर्खर ऊ के ऊ हुन चाहिँ माछाहरू कुन चाहिँ बुद्धो
अँ छ्या, कस्तो है मान्छे। छोरी त पुरै बोल्नु थालेछ।
कसले के छ
सानो किन लगानेको, किन लगाल्नु भएको पापा भन सानो, पापा किन लगाल्नु भएको भन। के भनेको मेरो छोरी यहाँ घुम्न आएको हो पार्कमा हो?
मान्छे हाँची हाँची गर्दैछ।
कल यहाँ कल हेर्नु, पुरानो कल, पुरानो कल होइन, नेपालमा तराजु भन्छ नि, कलको पानी भन्ने। यो फुल पनि देखाउनु, यस्तो जुम गरेर, जुम होइन नजिक लगेर। के फुल हो सिस्नो जस्तो राम्रो। ए मोटो यति निस्केको है, त्यो फुलेकै छैन, यति निस्केको फुलेकै छैन।
के छैन, फुल्नु भएको छ।
फुल्यो भने कति राम्रो देख्छ रहेछ।
त्यहाँ बसेर खाने हुन्छ मान्छे, धेरै मान्छे बसी के खाने र
कस्तो हाँस्छ अब यो चाहिँ फुल्ने कि नफुल्ने रहेछ, के लहरा हेर्नु न कति धेरै मान्छेहरू।
ल
हामी चाहिँ सानो पार्कमा घुमेर फोटो खिचेर खाजा खाएर अनि यहाँ छोरीले मिल्क खुवाउँदैछौँ अनि घर जान्छौँ। घर गएर अनि के के कपडा किनेको छ कपडा देखाएर अनि चाहिँ भिडियो इन गर्छु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हामी चाहिँ घर आइसकेको छौँ। आएर पनि एकचोटि सुतेर अनि उठेर मैले ल्याएको सामान देखाउन लागेको छु। यो चाहिँ चौबन्दी ल्याएको, देखाउनु त देखाउँछ। यो चाहिँ बाङ्रा भन्दो रहेछ, यो मगरहरूको हुन्छ नि, पछाडि लाउनु पर्ने मगर, गुरुङ अनि तामाङहरूले लाउँछ के अरे, मैले नाम पनि भन्न नआएको। यो भयो। अनि यो चाहिँ जापानिज लुङ्गी हो। अनि मलाई अस्ति किन्न मन लागिरहेको थियो, अनि आज गएर अनि यो ल्याएको एउटा। अनि त्यहाँदेखि यो चाहिँ ढाका टोपी यो मान्छेको। अनि मेरो चौबन्दी फुकालेर देखाउँछु। यो चाहिँ धेरै मात्रै लाउनु पर्छ होला हौ है, अरूले पनि ट्राई गरेर होला भन्छु। यो चाहिँ चौबन्दी हो। यो सबै हातले बुनेको हुँदो रहेछ, अनि त्यही भएर यो चाहिँ महँगो हुँदो रहेछ क्या। नेपालमा नि महँगै हुन्छ अरे भनेको सुनेको थिएँ, यहाँ पनि महँगो 5000 पऱ्यो यसको, 5000। नेपालमा चाहिँ अझै सस्तो पर्छ। अब यहाँ त नेपालमा त कति 1200-1500 पनि बेचेको देखिरहेको थिएँ मैले। अरू यसको केही लाग्दैन, यति यति लागेको भएर यसकोले नै 5000 लाग्यो। सुहाउँछ कि सुहाउँदैन? छोरीको कपडासँग म्याचिङ गर्नलाई भएन नि त। छोरी ए भएन भयो। अनि आजको मेरो सपिङ चाहिँ यति नै हो। यतिमा 9000 कति गयो, 9600को सपिङ हो। अनि 100 रुपियाँ चाहिँ डिस्काउन्ट पाएको। डिस्काउन्ट पाएको भन्दा नि पैसा चान्चुन नभएर 100 रुपियाँ डिस्काउन्ट गरिदिनु भएको। यति मात्रै हो मेरो भिडियो। Bye bye.